Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि यहाँहरूलाई स्वागत गर्दछु साथीहरू नयाँ भिडियोमा। आज पनि केही घरायसी कामकाजहरूको छोटो भिडियो बनाउन लागिरहेको छु, मसँगै रहनुहोला। अनि अस्ति चाहिँ साथीहरू हाम्रो मुनि तलाको झ्याल ढोकाहरू लगाउने, मतलब ढोकाहरू फिट गरिसकेको छ। अनि आज चाहिँ माथि तल बरन्डामा निस्किने एउटा ढोका छ नि त, त्यसमा पनि अनि जाली ढोका र ढोका लगाउन लागेको। के कसरी फिटहरू गरिन्छ हल्का म खिचेर देखाउँछु है त साथीहरू। अनि जो जति आज मात्र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला अनि छेउमै भएको बेल आइकनलाई पनि टच गरिदिनु होला है त साथीहरू।
ढोकाहरूलाई चाहिँ घरमा पनि लिएर एकचोटि फेरि नापेर चिल्लाउने काम अथवा त्यो साइज फेरि अझ मिलाउने काम हुँदो रहेछ। हो त्यसरी घोटेर। त्यसै गरी जाली पल्लालाई पनि त्यसरी नै चिल्लाउने अनि घोट्ने कामहरू भइरहेको छ त्यहाँ मिस्त्री दाइले।
हेर्दा हेर्दै सिटीमा यहाँ एल्युमिनियमको जालीहरू पनि लिएर आउनुभयो जस्तो छ, जाली पल्लाहरू। जाली पल्ला र ढोका फिट गरेर जानुभयो मिस्त्रीहरू। हेर्नुहोस् न साथीहरू, यस्तो हुन्छ लास्टमा यस्तरी मैला हुन्छ, यो सफा गर्दा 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 हैरान भइन्छ हौ साथीहरू। यस्तै छ है। अब म चाहिँ यता कुचो लाउन थालेँ। अब कति एमएमको सिसा हो यो चाहिँ भाइ?
यो बाँसको उता बाहिरतिरको।
ए सिसाहरू पनि आयो, सबै यहाँको जस्तो छ।
पल्लाको।
ए
छैन।
यहाँ पनि राखेको छ कति एल्युमिनियमको आइटमहरू। चक्का हुँदो रहेछ, त्यसको त्यो लाउनु हुँदो रहेछ। सेम उतापट्टि पनि त्यस्तै होला। चक्का चाहिँ एकापट्टि मात्रै हो।
एकपट्टि मात्रै तल आउँछ।
ए
साथीहरू, एल्युमिनियमको झ्याल बनाउँदा सिसा कसरी फिट गर्नुहुन्छ एकछिन हेरौँ है त।
एक साइडबाट चाहिँ दुईटा चक्का, एक साइडबाट चाहिँ दुवैपट्टिबाट एउटा एउटा चक्का हालिँदो रहेछ, त्यसरी सिसा राख्यो। अहिले चाहिँ साथीहरू मैले माथि सबै बढारिसकेँ अनि त्यो भर्याङहरू पनि सबै बढारिसकेँ। अनि अहिले चाहिँ कति भइसक्यो, 4 बजेर 15 मिनट गइसक्यो बेलुकीको। अब चाहिँ यो युज एन्ड थ्रो प्लास्टिकको कपमा यो जिनियाको बोटहरूलाई चाहिँ म अब यो युज एन्ड थ्रो प्लास्टिकको कपमा राख्नेछु। अनि अलिक ठुलो ठुलो भएपछि भोलि पर्सि अरू कता राख्ने, कुन पोटमा राख्ने त्यतिखेर नि सार्नेछु फेरि। अहिलेलाई चाहिँ साथीहरू मैले यो छवटामा प्लास्टिकको युज एन्ड थ्रो कपमा छवटामा चाहिँ यसरी जिनिया फुललाई रोपेँ। अब भोलि पर्सि ठुलो भएपछि अर्को पोटमा सार्नेछु। अझै थियो बोटहरू त, तर मैले प्लास्टिकको यो युज एन्ड थ्रो कप चाहिँ यति मात्रै लिएछु क्या घरदेखि परदेखि, त्यही भएर यतिमा चाहिँ अहिले राखिरहेको छु हाललाई चाहिँ।
साथीहरू, मैले चाहिँ त्यो जिनिया फुल रोपिसकेर अहिले चाहिँ घर आएँ। अब चिया पकाएर खानु मन लागेर
अनि यहाँ चाहिँ अस्ति नै त्यो गाजर रोपेको, छरेको, उम्रेको देखाएको थिएँ नि साथीहरू। यो हाम्रो गाजर चाहिँ यत्रो यत्रो भयो। अनि आमाले चाहिँ आज अस्ति हुँदोदेखि नै हामीले त खाएको खाएकै, तर आमाले अचार बनाउने भन्नुहुँदैछ। अनि मुलासँग मिक्स गरेर अचार बनाउनु हुने अरे, त्यही भएर आज यति गरेको, यति निकालिदिनु भएको। यति नै हो, अब छैन, होइन मामु?
छैन।
यति नै हो, थोरै त थियो।
अनि अहिलेदेखि खाएको, अस्तिदेखि खाएको।
अनि यहाँ चाहिँ मामुले सिमसाग ल्याउनु भएको रहेछ। अनि सिमसाग केलाउनु हुँदैछ मामु चाहिँ बसेर।
आज सिमसागको झोल र भात खानुपर्छ। जिउ दुखेको निको हुन्छ नि सिमसागले बेलुका खायो भने।